मोबाइल फोन चोरी हुनबाट तपाईँ बच्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ। आजको यस भिडियोमा तपाईँलाई म मोबाइल फोन चोरी हुनबाट कसरी बच्ने र मोबाइल फोन कसैले चोर्ने बित्तिकै कसरी थाहा पाउने भन्ने विषयमा सम्पूर्ण कुरा गर्नेछु। मोबाइल फोनमा एउटा गोप्य सेटिङ हुन्छ, जुन सेटिङको बारेमा तपाईँलाई थाहा नहुन सक्छ। तपाईँले भिडियो पुरै हेर्नुहोला। मोबाइल फोन चोरी हुने बित्तिकै अटोमेटिक लक लाग्ने तरिकाको विषयमा तपाईँलाई यस भिडियोमा म बताउनेछु। तपाईँले मोबाइल फोनमा सिम्पल सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँले यो सेटिङ चाहिँ इनेबल गरेर छोडिदिनु भयो भने तपाईँको मोबाइल कुनै पनि बेला हराएको समयमा चोरले लाने बित्तिकै अथवा चोरले लिएर भाग्ने बित्तिकै तपाईँको मोबाइल लक हुन्छ। चोरले तपाईँको मोबाइल अफ गर्न खोज्दा मोबाइल लक हुन्छ। चोरले मोबाइल चोरिसकेपछि तपाईँले अन्य ल्यापटप अथवा कम्प्युटरबाट अथवा चाहिँ अरू कसैको मोबाइल फोनबाट आफ्नो मोबाइल फोनलाई लक गर्न सक्नुहुन्छ। यो एकदम राम्रो फिचर छ मोबाइल फोनमा। तपाईँले आफ्नो मोबाइल फोनको सेटिङमा गएर यो सेटिङ मिलाउनु भयो भने तपाईँले आफ्नो मोबाइल हराउनुबाट तपाईँ बच्न सक्नुहुन्छ। अब तपाईँलाई म मोबाइल फोनमा प्र्याक्टिकली गरेर देखाउनेछु। मोबाइल फोन चोरी हुनबाट बच्नका लागि तपाईँले मोबाइल फोनमा सिम्पल सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँले यो सेटिङ पुरा गर्नुभयो भने तपाईँको मोबाइल फोन चोरले चोर्ने बित्तिकै मोबाइल अटोमेटिक लक हुन्छ अथवा तपाईँले चाहिँ चोरी भएको मोबाइललाई तपाईँले कुनै पनि ल्यापटप अथवा अरू मोबाइलबाट लक गर्न सक्नुहुन्छ अथवा तपाईँको मोबाइल चाहिँ चोरले चोर्ने बित्तिकै अफ गर्ने प्रयास गर्ने हुनाले चोरले अफ गर्न सक्दैन। त्यसपछि तपाईँको मोबाइलको सेटिङमा भएको गुगल भन्ने अप्सनलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। सिम्पल त्यसलाई ओपन गरिसकेपछि यहाँनिर आउँछ दुईवटा अप्सन। तपाईँले चाहिँ अल सर्भिसेसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइल फोनमा चाहिँ आफ्नो मेन गुगल एकाउन्टले लगइन गर्नुहोला। त्यसपछि तपाईँले सिम्पल चाहिँ यहाँनिर तल एउटा अप्सन भेट्नुहुन्छ, जुन अप्सन चाहिँ एकदम महत्त्वपूर्ण र एकदम इम्पोर्टेन्ट अप्सन हुन्छ। तपाईँले यो अप्सनको बारेमा याद नगर्नु भएको होला। थिफ प्रोटेक्सन भन्ने अप्सन छ, यहाँनिर तपाईँले हेर्न सक्नु। तपाईँले यसलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि सिम्पल तपाईँले चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ तिनवटा अप्सन। तपाईँले चाहिँ मोबाइल फोन यहाँनिर चाहिँ चोरले चोर्ने बित्तिकै, चोरेर भाग्ने बित्तिकै चाहिँ मोबाइल अटोमेटिक रूपमा चाहिँ अफ हुन्छ। थिफ प्रोटेक्सन ओपन गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस। तपाईँले यहाँनिर चाहिँ थिफ डिटेक्सनलाई इनेबल गर्नुपर्ने हुन्छ। तपाईँले यो गर्ने बित्तिकै सिम्पल चाहिँ तपाईँको मोबाइल फोन चोरेर भाग्ने बित्तिकै यो मोबाइल फोन अटोमेटिक रूपमा लक हुन्छ र तपाईँले चोरले मोबाइल फोन अफ गर्न सक्दैन र तपाईँले यसलाई लोकेसन ट्रेस गरेर पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि अर्को मेन अप्सन छ अफलाइन डिभाइस लक भनेको छ। तपाईँको मोबाइल फोन चाहिँ चोरले कुनै पनि समयमा मोबाइल फोनको वाइफाई अथवा मोबाइल फोनको डाटाहरू अथवा मोबाइल फोनको टावरहरू चाहिँ सिमहरू अफ गर्ने बित्तिकै मोबाइल अटोमेटिक रूपमा चाहिँ अफ हुन्छ। तपाईँले यसलाई पनि इनेबल गर्न सक्नुहुन्छ। त्यसपछि सिम्पल तपाईँको चाहिँ यहाँनिर मेन लक छ रिमोट लक भन्ने। तपाईँले रिमोट लकमा क्लिक गरेर यहाँनिर चाहिँ इनेबल गर्नुभयो भने तपाईँको मोबाइल फोन चाहिँ यदि चोरले चोरिसकेपछि तपाईँले यो मोबाइल फोन अथवा हराएको चोरी भएको मोबाइल फोनलाई अर्को मोबाइल फोन अथवा ल्यापटपबाट चाहिँ तपाईँले लक गर्न सक्नुहुन्छ अथवा चाहिँ त्यसलाई चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। अब तपाईँको हराएको मोबाइल फोनलाई तपाईँले लक गर्नको लागि तपाईँले अर्को मोबाइलमा अथवा कम्प्युटरमा सिम्पल चाहिँ रिमोट लक भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। आउँछ यो किसिमको इन्टरफेस। तपाईँले यहाँ ओपन गर्ने बित्तिकै यो किसिमको आउँछ इन्टरफेस। तपाईँले चाहिँ आफ्नो हराएको मोबाइल फोनको नम्बर लगाएर यहाँनिर तपाईँ चाहिँ लक डिभाइसमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइल फोन चाहिँ अटोमेटिक रूपमा लक हुन्छ। चोरले त्यसलाई खोल्न सक्दैन, त्यसलाई ओपन गर्न सक्दैन, तपाईँको डाटाहरू चाहिँ लिक हुने सम्भावना कम हुन्छ। यो एकदम महत्त्वपूर्ण सेटिङ। तपाईँले यो सेटिङ पुरा गर्नुभयो भने तपाईँको मोबाइल फोन चोरी हुनबाट बच्न सक्छ। तपाईँले सम्पूर्ण तिनवटा सेटिङ चाहिँ इनेबल गर्नुपर्ने हुन्छ।